हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छैन साथीहरू, घाँटी अलि खराब छ कि भोइसै सुन्न सक्नुहुन्छ कि अर्कै त्यो ढर आएको छ यो घाँटी दुखेर। अनि हामी चाहिँ घरतिर हिँड्यौँ, बुढो र म चाहिँ पोखरातिर जान्छौँ, बहिनीलाई चाहिँ बागलुङबाट बाराकोटको गाडी चढाइदिन्छौँ। अहिले चाहिँ 7:30 भयो। अनि हामी चाहिँ उम्केर हिँड्न लागेको कि, अनि गाडी चाहिँ यहाँ र यहाँ त सजिलो हुन्थ्यो कि फेरि तल लग्ने रे भगवान्,
तल लैर फेरि माथि ल्याउनु कि तल झनै तल लैजानु।
है। अनि त्यही हो। अनि अब हामी चाहिँ उहाँ गएर पानी सानी खान्छौँ, अनि त्यस पछाडि लाग्छौँ। अनि मेरो सासू ससुराहरू त खै 2-3 दिन बसेर आउने रे, देवर बुढाबुढी मात्रै जान्छौँ आज चाहिँ।
आन्टी उहाँ आइसक्नु भयो र।
होइन त्यो मुला लगेर जाने होला, मुला सुला बनाउँदै हुनुहुन्छ सासु आमा चाहिँ। आन्टी भाँडामा के गर्दै हो। हाम्रो पटेका झिलिमिली अझ यस्तै छ। जाडो हो कि जाडो हो। अनि हाम्रो यहाँ बिहाको गेट, अब यसलाई यो अर्को चाहिँ ध्यान यो त हरान्छ होइन उसा होइन र, हेन बटल उतै राख्दै। ल साथीहरू, अब फेरि आउँछ आमा चाहिँ, तर कहिले आउँछ आमा चाहिँ यहाँ सिम टिप्न लानुभएको छ। हामीले यो मुला लगेर जाने रे। 8 बज्न लाग्यो, घाम ओ पारी आएको छ तल।
यस्ता त्यस्तै त हिजो नै पो गर्नुपर्छ।
साथीहरू यति जाडो छ, यति जाडो छ। बहिनी चाहिँ भित्र बसेर पानी खानु लागेको छ आगो ताप्दै। म चाहिँ त्यो घाम यहाँ आउँदा चाहिँ कति 8:30 9 बज्छ। अबदेखि यो घर पनि छोडेर जान लागे भन्दा पनि सडेक लागेर होइन, फेरि फेरि पनि आउँछु आउन चाहिँ। अब त्यही हो, अब केही जुर्न पऱ्यो कि नजिक भएपछि आउने जाने गर्नुहुन्छ। अब टाढा छौँ, अब केही काम परेपछि केही अब आउनै पर्ने जुरेसी हो किन आउने, अब त्यस्तै हो। तर आउन चाहिँ आउँछु, अब कहिले आउँछु भन्ने कुरा। तर यहाँ चाहिँ जाडो मौसममा भन्दा गर्मी मौसममा आएपछि चाहिँ ठिक होला। त्यहीँबाट हाल्ने हो। उसले चाहिँ सामानहरू बल्ल निकालेर सक्नु भएछ। अनि हामी चाहिँ तातो पानी खाएर जान्छौँ। ओए आइसक्छ हामीले आगोबाट निस्किनु मन लागेन क्या? आगो ताप्दै पानी खाने गऱ्यो उसले चाहिँ यहाँ। बागलुङ गएर अनि यसलाई चाहिँ उता के अरे दाईको गाडी आउँछ अरे, दिवस दाईको, उसको गाडीमा चढाइदिने हो। खाँसोले टक्लकै मरेर भयो। हामी चाहिँ उता माथि आउँछ होला गाडी, यता तलतिर झर्नुभन्दा यतै माथि जानु सजिलो। आन्टी कता जानुभयो? आन्टीलाई गयौँ भन्नु। अब यति धेरै कम बिहामा अब आफूले लाने कपडाहरू लिनु पर्यो। अनि यसमा फेरि ओढ्ने कपडा पनि अब यहाँ धेरै पाहुना हुन्छन् भनेर आमा बाबाले लिएर आउनु भएको रहेछ। अनि यो पनि हिँडाले भने बाबा आमा आउने बेला नि उत्तिकै सामान हुन्छ फेरि। यत्रो छ सामान। कोही यो भाँडाकुँडा अस्ति बिहामा माइतबाट ल्याएको अस्ति सबै हिँडालेको। अनि हाम्रो कपडाहरू, ओढ्ने कपडा, लगाउने कपडा, के के हो के के हो। जाडो भएर
कसले गर्मी भएको थियो र यो ठाउँमा कस्तो कुरा गर्छ।
साह्रो भएर अनि खास त हो न घमलङ्ग ल हेर तिनले त रक्सी सक्सी बोकाएर हिँडाल्न लाग्ने। रक्सी हो अङ्कल यो राम कति धेरै हो त नि, 2000। अङ्कलको फेरि बागलुङ होटेल छ अनि त्यहाँ रक्सी लगेर जाने अरे। अङ्कल कहिले आउने र? हामीले लगेर जाने।
अब भोलि तारखोला गएर पर्सि क्या, पर्सि हान्छौँ।
ए अङ्कल फेरि मेरो माइलो ससुरा, हाम्रो बाबा जेठो भइहाल्नुभयो। अनि कान्छो चाहिँ यही घरको आन्टी। बैखुन्ते मेला हो कि के लाग्छ अरे, म आएँ भने त पनि हालास् है।
के छ त?
आन्टीले उहाँदेखि खाजा खाएर जाओ, खाजा खाएर जाओ भन्नुभएको, हामीलाई खान मन लागेन, गाडी आएन।
होइन गाडी लाग्छ क्या खाएर हिँड्दा। मैले लागु
यहीँबाटै के गर्नु, आन्टीको लास्टै माया लाग्छ के अरे, के गर्नु एक्लै हुनुहुन्छ बिचरा। एक्लै भन्नाले छोराहरू त दुईवटा छन्, एउटा विदेश छन्, एउटा यहीँ छन्, साथी त छन्, तै पनि अब छोराहरू आफ्नो आफ्नो काममा हुन्छन्, घरमा एक्लै, त्यही पनि घरको काम भ्याउनुहुन्छ अनि वनको गोठको सब गर्नुहुन्छ।
काममा खाने सबै फेरि बन
म आन्टीलाई चाहिँ मान्छु है।
एक्लै।
किन म त जान्न, फेरि के हिँडालेको र भनेको क्या, आमा बा आना त रित्तै होला नै भनेको। सबै हामीले ल त आमा बा आना रित्तै होला नै भनेको।
हजुर उता नि थापाजी। हजुर हजुर,
हामीले चाहिँ त्यो ओढ्न ल्याएको के भन्छ ब्ल्याङ्केटहरू हिँडाले पनि आमा बाबाले नि कति लिँदै हुनुहुन्छ, उतैबाट लिएर आएको नि त धेरै जस्तो भन्दा नि अलिअलि, किनकि यहाँ आन्टीको मात्राले नपुग्ने हुन्छ नि त, यहाँ कति धेरै पाहुना हुन्छ नि, त्यही भएर यत्रो सामान भएको छ।
पैसा छापेकै हुनुहुन्छ करे थापाजी? होइन, यत्तिको दुःख गरेपछि त होला नहोला भन्न नसकी होला।
र मै चाहिँ कहाँ हालेको त मुहीहरू सामान गर्न पर्छ भाइ। 1 2 3 4 5 6 7 7वटा जान्न म त।
मन्दिर जाने
अझ त्यो माइला अङ्कलले के लिँदै हुनुहुन्छ वा दुईटा जार रक्सी भगवान्। यो र म लडेको भिडियो अङ्कलले त के लिएर आउनुभयो साग मुला साग पार्सीको साग
यो तिमीहरू लानु यो साग, यो पाछा सागको राति हरिसिंह छ,
के त्यो साग फेरि के गर्ने त?
यो उहाँ अचार बनाउने हो क्या।
अचार मिठो मुलाको
भनेको।
घाँटीले लास्टै दुःख दियो, ड्वाङ ड्वाङ खोकी लाख आएको फर्केर जानुहुन्न, अघि नै पानी खाएर आइयो त।
यिनी त हुँ छन् क्या।
मामा
सिमी
मुठी भरिदिएन
तरकारी गएर पकाएर खानु
को मामा
तलतिर के
पर्यो। हिँड माथि खैतिर ऊ
माथि
केही त छैन, चार्जर नछोरा अरू सोचेको हिँडेको।
चार्जर होला
हामी ह्यान्डलमा लिन्छौँ चार्जर।
र गाडी बल्ल आयो। कति बजेको सा? हामी 8:30 बजे, ए 8:30 7:30 बजेदेखि उम्केर बसेको, अहिले 9 बजिसक्यो।
9:03 भयो।
अनि गाडी चाहिँ बल्ल आएको हाम्रो।
हाम्रो पागलले चलाइरहेछ है गाडी त,
कसले?
भराइले चलाइरहेछ गाडी त,
अनि के न त फेरि उता लगेको गाडी फर्काने।
फर्काउनलाई क्या।
ए हेर्दा उसा त्यहाँ कुकुर।
पछाडि बसेर पो आछ त गोरो साहब।
भर्खरसम्म हामी कहाँ पुग्ने थियौँ, बागलुङ पुग्ने बेला भइसक्यो।
हात ल्याऊ।
अनि उसको एउटा साथी च्याप्पै नसार्के उप्याएर हुन्छ के हुन्छ, च्याप्प साँच्चै फेरि आफैले के हुन्छ हो, चुप्पा गर्छ उही मुखमा। आज यत्रो छ सामान, सामान यहाँ पछाडि हाल्ने होला।
गलत गरेको भाइ त मैले धौ भयो।
को हो र?
हिमाल त अनि रिसाउँथ्यो त।
गर्नुपर्छ है, एउटा दुईटा गर्ने।
यहाँ किबी छ, आधी यसलाई हालिदियोस्, आधी तिमीलाई।
यहाँ कति क्विन्टल त मैले चामल ए मुला हालेको छु त्यहाँ अझ त सामान भन्दा
ल ल उषा सम्झे किबी।
त्यति कहाँ कसरी भने गोरख त्यति ल्याइदियो।
यो बनाएको
आया बाबै,
के हालिदिनु
उषा गर्नु त सामान कति भए एउटा।
मलाई अब 26 गते
के छ र 26 गते?
25 गते तारमा लगाएर कि फुलबाती
धेरै छ।
मिलाएर आएछ
यहाँबाट त अटो, उताबाट के गर्छ?
हो त्यस्तो। ल अर्को हो त्यो लगाइदिए त
ल्याएको गाग्रीहरू छ,
अब चाहिँ बस्नु है, बस्नु, जान्छौँ फेरि आन्छौँ। अब के अरे मेला लाग्ने बैकुण्ठे हो कि के हो?
बैकुण्ठे
अँ हो माथि
त्यो नि त्यही
मेला लाग्ने। अँ अनि बजेको घर चाहिँ ऊ वहाँ हो, जहिले बस्न आउनुहुन्छ यहाँ हाम्रोमा। हामी आज जान्छौँ, ल बस्नु राम्रोसित है। ल ल भन्नुहुन्छ राम्रोसँग। बजेको मुख नहाने चाहिँ क्या हुन्छ बजेको।
तिन्छ होला
अँ बल खेल्छन्। अँ त्यतिखेर हान्छु म।
यता यता
ल ए बजेको गफ भुसा
अङ्कल कहाँ राख्ने यो?
म बस्दैन।
भरि हुन्छ त
सुनदान बजेको फेरि।
यो त झरिरहेको
पुगेन बल्ल गाउँबाट हिँडेको म।
तेजु थप्यो नि क्या तेजु
ए अब हामी नै मैना।
तेजु थप्यो यहाँ 6 जना भयो, यहाँ 6 जना छन्।
ल ल हुन्छ।
रिजाल्ट मैले भ्या
ल हामी चाहिँ लाग्यौँ साथीहरू माछखर्कदेखि बागलुङसम्म है। बागलुङदेखि बहिनी चाहिँ बाराकोट जान्छ, मैले अघि नै भने।
हुन्छ हुन्छ, एकजना त ऊ हिमाल लिएर जान्छु भन्थ्यो त।
अनि हामी चाहिँ उता पोखरा जान्छौँ। अनि बागलुङबाट चाहिँ थोरै
सम्पर्क भएन आमा
हो र,
प्रशासनमा काम छ,
त।
उसको मान्छे यहाँ छन् कि एकजना यार।
परिचय पत्र बनाउने हो, त्यहाँ नबनाइ भएको छैन। अनि अहिले चाहिँ परिचय पत्र अनिवार्य रहेछ नि त, जे गर्दा पनि खाता खोल्दा पनि परिचय पत्र खोज्ने, यसैबाट होइन त्यो चाहिएको।
ल ल ल
अनि यता अनि त्यो कामै परेको थिएन नि त, अहिले काम परेको बनाएर जान्छौँ।
हिमाललाई भन्न त
तैँले त बनाउनु
के लग्छु भन्थ्यो त्यसो।
यो बल्लीको मलाई खाएको नि त्यही हो।
आज त गर्मन भयो नि,
बहिनीको त 2-3 बजीतिर हिँड्छ
म त गाडी त कति गरौँ
गर्मी भयो।
बाह्रकोट गाडी।
पछि बसेर चालन के
हाम्रो पोखरा जाने कति बजे हिँड्छ?
क्या हो
पछाडि बसेर चालन।
पोखरा हिँड्छ कति जान्छ भ्याइन्न होला।
अरे यार यहाँ तेजु र हर्के पछाडि बसिहाल्छन् नि।
गर्मी भयो र। हामी चाहिँ रिजल चोक आइपुग्यौँ। अब माछखर्कदेखि रिजल चोक त हिँड्नै नजिकै छ नि त। अनि अब यहाँदेखि चाहिँ डाइरेक्ट अब बागलुङ। केही के खाने र उता राम साथीहरू, त्यसलाई गर्मी भयो अरे उहाँ कोसोत खान लाग्यो। आइज के त यसलाई चाहिँ मारेर खान मन लाग्यो कि गाडीमा वाक वाक गराएर हो। झन् यस्तो खै सानोले त तर खुवाइदिएन, मेरो हातले छुन्न सानो है। झन् के के खाने भने त मच मचको काट्छ। पहिला पहिला केटाकेटीमा योभन्दा नि त अर्को इम्ली हुन्छ नि गेडा गेडावाला, खुब खाइन्छ। केही त्यो पानी मात्र खाएर आएको, रोटीहरू त थियो तताएर खा भन्नुहुन्थ्यो कि खानै मन लागेन बिहान बिहान, त्यही पनि त्यो चिल्लो सेलरोटी मारेर खाने हौ। मार्रा भनेको।
बागलुङ गएर भात खानु पर्ला।
हामी चाहिँ परिचय पत्र बनायौँ साथीहरू। अनि अब चाहिँ यहाँ तलतिर नन्नको घर गएर खाना खाएर अनि हामी चाहिँ पोखरातिर जान्छौँ। अनि उसको चाहिँ त्यही 3 3:30 बजीतिर जाने रे। अनि उसलाई चाहिँ त्यही मेरो नन्नकोमा राखिदिन्छु। अनि त्यो हाम्रो गाउँको दाइ चाहिँ त्यहीँ लिन आउनुहुन्छ। मेरो घाँटी टिपेर कस्तो भनेर कस्तो आउँछ त्यो सल्ल तर का तल बसेर खाएको उषा। त्यसरी तेरो गाडी त अहिले कति 3 बजीतिर आउँछ अरे। खा। माला फर्कान जानु भनेको म त बिसरेको।
खाएर जानु होला गाडी। आसी हामीले सामान हाल्दै गर्छौँ।
साथीहरू अहिले चाहिँ 5 बज्यो। हामी चाहिँ भर्खर आएर फ्ल्याट त फालिरहेको छौँ। यहाँ सामानहरू लरबर छ अनि बुढो चाहिँ सामान सार्दै हुनुहुन्छ। अनि अझ बाँकी छ। अब यो चाहिँ सामानहरू सार्ने अनि अब हात खुट्टाहरू धोएर फ्रेस हुनुपर्ने हुन्छ। अनि बहिनीलाई चाहिँ उयो नन्नकोमा छोडिदिएको। अनि उताको गाडी चाहिँ अलिक ढिलो जान्छ नि त। अनि बहिनी चाहिँ त्यही 3:30 बजीतिर म पनि हिँडेँ दिदी भनेर फोन गरेको थियो। बहिनी घर पुग्दा चाहिँ रात पर्छ होला, अब फोन गर्नु पऱ्यो कहाँ पुग्यो भनेर। अनि ऊ घर पुग्ने बेला चाहिँ त्यही 8 8:30 बज्छ होला साथीहरू। त्यस्तै त्यति त अलि बज्दैन होला, बज्छ होला। अब त्यति 3:30 4 बजी हिँडेपछि त अब त्यही पनि अरू सोध्नु पर्ला साथीहरू, त्यही हो। अनि हामी चाहिँ बल्ल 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 आइपुग्यौँ। राम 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 टाउको दुखेर गाडी लाएर है कस्तो ज्याङ्ग्र्याङ्ग भएको छ, यस्तो भएको छ नि साथीहरू। अब म चाहिँ फ्रेस हुन्छ। साथीहरू अहिले चाहिँ 6 बजे कि, अनि हामी चाहिँ भर्खरसम्म बुढाबुढीले पानी हाल्यौँ कि त्यो के अरे गोपी धनियाँ यता त्यतामा पानी हाल्यौँ। अनि हात खुट्टा धुने यता त्यता गऱ्यौँ। अनि अहिले चाहिँ टक्रकै 6 बजेको छ। अनि बुढो चाहिँ आज के भन्यो भन्दा एकदम भोक लागेको छ मलाई चाहिँ। अनि भात दाल तरकारी यता त्यता गर्दा ढिलो हुन्छ नि त, अनि भोक लागेको छ। अनि बुढोले चाहिँ के भन्यो भन्दा ऊ के अरे करेन्ट चाउचाउ ल्याऊँ, अनि साग र करेन्ट चाउचाउ अनि त्यो अन्डा बोइल गरौँ, त्यस पछाडि त्यही खाऊँ आज भन्यो। अनि मैले पनि हुन्छ त नि त, छिटो पनि हुन्छ भनेर मेरो बुढो चाहिँ चाउचाउ लिन जानुभएको छ साथीहरू। अनि यो सामानहरू चाहिँ म भोलितिर सार्छु, सारसुर पार्छु। आज चाहिँ मलाई एकदम अल्छी लाग्छ अनि यही बेला भुरुत फालेको छु। अनि यहाँ चाहिँ किबी चाहिँ मैले उता बहिनीसँग माइत पनि पठाइदिएँ। अनि यहाँ पनि यति ल्याएँ। अनि यो चाहिँ पाकेको छैन कि 1-2 दिन राख्ने भने चाहिँ बल्ल मजाले पाक्छ। अहिले चाहिँ साह्रै छ। साथीहरू हाम्रो चाहिँ खाना रेडी भयो, देख्न सक्नुहुन्छ। राम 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 सलाद मुला अघि ल्याएको, अनि साग अघि ल्याएको, अनि यो चाहिँ करेन्ट, अनि यो चाहिँ लोकल चामलको भात, दुईटा अन्डा। अनि उता मेरो बुढाले पनि खाना लाउनु भएको छ। अब तपाईँ भन्नु पर्यो मेरो घाँटी कस्तो भएको छ। भोक लागेर साथीहरू मर्न लाग्यो, त्यही भएर एकन थाल खाइयो। दिउँसो उहाँ त्यो नन्नकोमा भात खाएको, त्यस पछाडि बगरेको
बाटोमा रोक्दा नि रोकेन,
रोक्छ बाख्रामा आयो रोक्छ।
खाजा नि खुवाइन।
ओ my God, यो भात त यस्तो छ। अनि यो करेन्ट नखाएको पनि यति धेरै भएको थियो, यति धेरै भएको थियो। जे पला पला भनेर खाइदिएको। दिनदिनै खाना चाहिँ बिगार गर्छ, यो धेरैमा खाना त खासै कहिलेकाहीँ खाँदा केही हुन्न। म झन् कति भएको थियो नखाएको त्यो, महिनौभन्दा पनि महिनौ कति भएको थियो। बोइल अन्डा चाहिँ मेरो फेभरेट। म मासु पनि खान्न, त्यही भएर यो अन्डा चाहिँ एकदम फेभरेट पनि, राम्रो पनि हो नि त बोइल चाहिँ। अनि सामानहरू देख्न सक्नुहुन्छ, पुरै लठालिङ्गै छ यहाँ उता ऊ यहाँ हुन सबै फालेको छौँ।
अब खाना खाएर हामी चाहिँ भाँडा साना माझ्छौँ र घोक्रा घोक्रुक सुत्छौँ साथीहरू। भोलि हो यो सामानहरू मिलाउने चाहिँ। यो चाहिँ मुला बारीको मुला। उसले चाहिँ मोबाइल हेर्दै खाँदै। अनि यहाँ यो चाहिँ मै गाउँबाट ल्याएको। ए यता आउन झल्लाङ झुल्लुङ के के छ साथीहरू, त्यसलाई चाहिँ इग्नोर गर्नु होला, किनकि हामी गाउँ जानु बेला त्यही सबै फाटफुट के छ साथीहरू।